आमा यति बेला बक्स अफिसमा दुईवटा नेपाली चलचित्रहरूको धमाका भिडन्त भइरहेको छ। भारतीय फिल्महरूको भागाभाग भएको छ भने नेपाली फिल्महरू यति बेला बक्स अफिसमा राज गर्न सफल भएका छन्। चलचित्र राम नाम सत्यले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। 6 दिनसम्म चलचित्रले बक्स अफिसमा आँधी तुफान लिएर आएर धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। हिजोको दिनसम्म बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको धमाका कस्तो छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी तुलसी घिमिरेको निर्देशनमा तयार भएको चलचित्र पहाडले हिजो रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, को होला त आजको असली बब्बर शेर, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र राम नाम सत्यको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र राम नाम सत्यको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले होइन बक्स अफिसमा आगो आँधी तुफान धमाका पटाका मचाइरहेको छ है। विशेष गरी यो चलचित्रले 4 दिनमा 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सकेको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्, यानि पोस्टर सहित सार्वजनिक गरिसकेका छन्। र हिजो नयाँ वर्षको दिनमा चलचित्रले करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ, यानि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको जम्मा जम्मी कमाई भनेको 3 करोडभन्दा माथि नै रहेको अनुमान लगाउन सकिन्छ। र अब आज कस्तो छ त, आज बिहानदेखि नै कस्तो धमाका मचाइरहेको छ फिल्मले, एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ त राम नाम सत्यको धमाका हेरौँ है त। आज पनि बिहानमा अलिकति कमजोर देखिए पनि दिउँसोमा बवाल हुन्छ, किन भन्दा आज बुधबार हो, मङ्गलबार र बुधबार त धमाका हुन्छ। आज पनि यो फिल्मले फाड्छ। अहिले बिहानमा अलिकति कमजोर देखिए पनि धमाका हुन्छ, धमाका। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हुनैपर्छ हुनैपर्छ। यी आमा हिजोको दिनमा त वीरगन्जमा पनि आगो आँधी तुफान भएको थियो यार, पहिलोपटक वीरगन्जमा त्यस्तो हाउसफुल देखियो। बवाल हुन्छ बवाल, राँको हुन्छ राँको, अरे ओ राँको। ल हेर्नुहोस् है, ल हेर्नुहोस् के हुन्छ। ल हेर्नु त बुटोलतिर हाउसफुल छ यार आज पनि यार। नेपालगञ्जतिर हेरौँ, ए आमा नेपालगञ्जमा सोच हेर्नु त, ए पुरै उल्का छ त यार, डेन्जर छ त यार, के हो पारा, पुरै डेन्जर होला जस्तो हो त यार। यहाँ त पुरै आगो आँधी तुफानै होला जस्तो छ त, आगो आँधी तुफान, धमाका पटाका राँको हुने सङ्केत देखियो है, राँको। केही हुन्छ है, केही हुन्छ। ल हेर्नुहोस्, राइट, कडकनाथ चल्लो हुन्छ, कडकनाथ चल्लो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, वान स्टेपतिर हेरौँ त, यही आमा हाउसफुल छ। आज पनि फाड्छ यार फिल्मले यार, करोड हान्छ आज पनि। ब्लकबस्टर हुने सङ्केत देखियो कि यहाँ त, ब्लकबस्टर। अब त हिटको कुरा छोडिदिनुहोस्, ब्लकबस्टर ब्लकबस्टर, हिटको कुरो छोडिदिनुहोस् न यार। विराज भट्टको फिल्म आउँदा होइन हलमा तगडा भयो कि तगडा, पुरै तगडा भयो कि पुरै तगडा। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, वीरगन्ज, अक्खा वीरगन्ज हिला दिया भाइ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, अहिलेसम्म त्यति धेरै बुकिङ देखिएको छैन होइन, तर पनि टेन्सनका कौना बात छैन है। धमाका हुन्छ, पटाका हुन्छ, राँको हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ भन्दा फरक नपर्ला। र विशेष गरी आजको दिनमा पनि फिल्मले लगभग लगभग होइन 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाउन सकिन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र पहाडको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। ल हेर्नुहोस् है कस्तो छ हेरौँ है त पहाडको आजको दिनको धमाका। ल हेर्नुहोस् है, पहाडले पनि धमाका गर्छ है। हिजो रिलिजको पहिलो दिनमै फिल्मले लगभग लगभग 30 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ है। ल हेर्नुहोस्, आज दोस्रो दिन पनि पटाका हुन्छ, पटाका, राँको हुन्छ, राँको। ल हेर्नुहोस् कस्तो छ अवस्था हेर्नु त, ए आमा धमाका हुनुपर्छ धमाका। तर हिजो जस्तो चाहिँ आज अलि देखेको छैन है, तर पनि जस केही गर्छ फिल्मले भन्ने मैले चाहिँ आशा गरेको छु। तर पनि आजको दिनमा अलिकति बब्बाल चाहिँ देख्न सकेको थिएन। हुन त हिजो पनि बिहानमा खासै बबाल थिएन, दिउँसोमा अचानकै धमाका भएको होइन। आज पनि त्यस्तै होला, दिउँसोमा बबाल होला। फिल्म हेर्ने दिउँसोमै त हो नि यार होइन, न्यु इयर मनाएर मान्छेहरू पुरा थकित भएर बसेका छन्, बिहान बिहानै कुदेर हलमा जाने कुरो त हुन्न नि त होइन। त्यही भएर पनि प्रतीक्षा गर्नुपर्छ, फिल्मले बबाल गर्ने सङ्केत चाहिँ मैले देखेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस्।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्। हल्का फुल्का रातो त छ यार होइन, तर हल्काले मात्रै भएन कि अलि बबाले हुनु पऱ्यो कि होइन, धमाका हुनु पऱ्यो। फिल्म त बब्बर सेरै हो भन्ने सुनिएको छ होइन, हामीले पनि हेरेको छैन। अब आजको दिनमा सायद मिल्यो भने हेर्न गइन्छ है। यस्तै छ अवस्था होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। जे होस् ठिकै छ। आजको दिनमा पनि फिल्मले त्यही हो 20-30 लाखको कलेक्सन चाहिँ गर्न सक्ने अनुमान लगाउन सकिन्छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,